गएको बिहिबार यानि संविधान दिवसको दिनबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र खुस्माले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? के साँच्चैकै अहिले हलमा जति पनि चलचित्रहरू लागेका छन् तीमध्ये सबैभन्दा राम्रो कमाई गर्ने चलचित्र खुस्मा नै हो त? विदेशी चलचित्र देबारासँग कतिको प्रतिस्पर्धा गर्न सफल भएको छ त? चलचित्रले साँच्चैकै बक्स अफिसमा उधुम मचाएको छ कि छैन त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धिरज मगर र उपासना सिंह ठकुरीको चलचित्र खुस्माले यति बेला नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा नै तुफान नै लिएर आएको छ भन्दा पनि फरक नपर्ला। चाहे जेसुकै होस्, चाहे जतिसुकै चलचित्रहरू हलमा लागुन्, चलचित्र खुस्माले धमाका मचाउन भने छोडेको छैन। चलचित्र खुस्मा हेर्नका लागि यति बेला जनसागर नै उर्लिएको छ। चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आजको दिन यानि आज त आइतबार हो, आइतबारको दिनमा पनि चलचित्रले 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 10 देखि 15 लाख बराबरको रहेको अनुमान लगाइएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र खुस्मालाई बक्स अफिसमा हिट हुनका लागि पनि 4 करोडभन्दा माथि कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ र बक्स अफिसमा हिट साबित भइसकेको छ। अझै लामो समयसम्म यो चलचित्रले बक्स अफिसमा कब्जा गर्ने अनुमान पनि लगाउन सकिन्छ। विशेष गरी अरू दिनमा त ठिकठाकै थियो, शुक्रबारबाट चाहिँ चलचित्रको अलिकति बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आएको देखिएको छ। विशेष गरी यति बेला टक्करको रूपमा आएको छ बलिउड फिल्म देबारा। एनटिआरको बलिउड फिल्म देबाराले यति बेला नेपाली बजार नै हल्लाउन सफल भएको छ र देबारासँग प्रतिस्पर्धा गर्नका लागि एउटै चलचित्र छ, त्यो हो खुस्मा। खुस्माले भने देबारासँग टक्करको प्रतिस्पर्धा गर्न सफल भएको छ। बाँकी अरू चलचित्रहरू जति पनि हलमा लागेका छन्, जस्तै आँखा लागेको थियो हैन, त्यसै गरी सानो संसार पनि अस्ति हलमा लागेको थियो, अहिले त हलमा लागेको छैन। यी सबै चलचित्रहरू प्रतिस्पर्धा गर्न सकेका छैनन्। यी सबै चलचित्रले बक्स अफिसमा खासै राम्रो कमाइ गर्न सकेकै छैनन्, यानि हजारको कमाइ गर्न पनि गाह्रो भएको छ। तर खुस्माले भने अझै पनि बक्स अफिसमा राम्रो कमाइ गर्न सफल भएको छ, यानि देबारासँग टक्कर लिने एउटा मात्रै चलचित्र हो खुस्मा। र कतिजनाले यो पनि भनेका छन् कि रुकुम मैकोट भन्ने गीत चर्चामा आएर त्यही गीतले गर्दा चलचित्र खुस्मा यति राम्रो कमाइ गरेको हो। तर त्यस्तो होइन, रुकुम मैकोट भन्ने गीतले मात्रै यति धेरै कमाउन सक्ने थिएन होला यदि साँच्चीकै चलचित्रभित्र कन्टेन्ट राम्रो नभएको भए। साँच्चीकै चलचित्रले अहिले जति पनि कमाइरहेको छ नि त्यो आफ्नै दममा कमाइ गरेको छ है, कन्टेन्टमा दम भएर कमाइ गरेको हो, गीतमा दम भएर कमाइ गरेको चाहिँ होइन। यदि तपाईँहरू पनि धिरज मगर र उपासना सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र खुस्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।